यदि तपाईलाई संसारले चिनोस् भन्ने चाहनुहुन्छ भने तपाईले सोच्ने ढङ्ग बदल्नुहोस् र बेग्लै बाटो हिँड्नुहोस्। काम गरेर देखाउनुहोस् यस्तो, संसारले गरून् काम तपाईले जस्तो। नमस्कार, म हुँ तपाईकी प्रिय आवाज आशुतोष। तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोला। आजको यस एपिसोडमा हामी नागरिक दैनिकको प्रकाशन शुक्रबारबाट पत्रकार, अनुवादक एवं लेखक अच्युत कोइरालाज्यूले लेख्नुभएको क्यालिगुलाका नेपाली अवतार शीर्षक लेख साभार गर्न गइरहेका छौँ। उहाँ लेख्नुहुन्छ, रोमन साम्राज्यका चर्चित सम्राट क्यालिगुला बालापनमा निकै सोझासिधा व्यक्ति थिए, तर जसै उनी सत्तामा आए उनी क्रूर शासकमा परिणत भए। इतिहासकार सुटोनियसका अनुसार उनी आफ्नो घोडा इन्साइटेटसलाई कति प्रेम गर्थे भने उनका लागि 18 चाकर मार्बलले चमचमाउँदो तबेला, एउटा व्यवस्थापक हेर्दैको महँगो र आकर्षक गहना र लुगा व्यवस्था गरिएको थियो। यति मात्र होइन, घोडा जहाँ जहाँ जान्थ्यो उसलाई सर्वसाधारणले झुकेर स्वस्ति गर्नुपर्थ्यो। उसका लागि खान्की सबैभन्दा महँगो थियो। उसका लागि छुट्याएको ओटको खान्कीलाई सुनको धुलो मिसाएर खुवाउनु पर्दथ्यो र असल रक्सी पनि उसको भागमा पर्थ्यो। उसले सहरभरिका रईस र खानदानी मानिसहरूलाई भेला पारेको थियो र भनेको थियो, तिमीहरूको मृत्युपछि यी सारा सम्पत्ति मेरो भागमा पर्नेछ भनी लिखितम गरिदेऊ। इतिहास भन्छ, शासनको चौथो वर्ष पुरा नगर्दै उसको हत्या भयो। रोमन साम्राज्यमा गद्दीमा रहँदा रहँदै हत्या हुने उनी पहिलो शासकका रूपमा ख्यात छन्। जे जति बिग्रियो यिनै 4 वर्षमा सबै थोक बिग्रियो। सेनेट संसद सबैभन्दा बढी पेलानमा यही वर्षमा परेको थियो। संसदको आदेश नमान्ने, कुनै पनि संसदबाट पास नगराउने, सांसदहरूलाई अपमान गर्ने उनको व्यवहार थियो। आफ्नो स्वाभाविक मृत्युपछि घोडालाई या त सांसद या नभए पुजारीसम्म बनाउने उनको योजना थियो। अहिलेको नेकपाको शासनमा क्यालिगुलाको नियति भोगिरहेको छ। घोडाहरू महत्त्वपूर्ण पद ओगटेर बसेका छन्। सर्वसाधारण जनता घोडाको ताल देखेर उदेक मानिरहेका छन्, तर पनि उसलाई स्वस्ति गर्न बाध्य छन्। संसदमा अनेक चटक भइरहेका छन्। ती दृश्य हेरेर सांसदहरू चकित छन्। जो जति उदेक र चकित छैनन् ती या त आफू घोडा हुने तयारी गरिरहेका छन् या यी सारा कुराबाट विमोहित गरिसकेका छन्। उनीहरू अब यो मुलुकको मुक्ति सम्भव छैन भनेर निराशामा जाकिएका छन्। Trial by combat. सन् 2002 मा बेलायतमा एउटा अनौठो घटना घट्यो। बेलायती राजधानी लन्डनमा एकजना ट्याक्सी चालकले सवारी लाइसेन्स वितरण गर्ने एजेन्सीलाई धम्क्यायो। उसको लाइसेन्स एजेन्सीले रद्द गरेको थियो। यसमा चालकले चित्त बुझाइरहेको थिएन। यस्तोमा मुद्दाको छिनोफानो गर्न उसले ट्रायल बाई कम्ब्याटको सिङ्गल सिङ्गल खेल्ने हो भन्दै निम्तो दियो। 200 वर्ष अघि नै बेलायती कानुनले अवैध ठहराएको ट्रायल बाई कम्ब्याटको निम्तो दिने चालक प्रहरीको फन्दामा पर्यो। यो समाचारले त्यो बेला लन्डनमा निकै चर्चा पाएको थियो। मध्यकालीन युरोपमा न्यायको यो पाटो ट्रायल बाई कम्ब्याट खुब चल्तीमा थियो। न्याय गर्ने यो पाटोमा दुई झगडियालाई न्यायकर्मीका सामु झिकाइन्थ्यो र झगडा मिलाउने प्रयास गरिन्थ्यो। नमिलेको खण्डमा दुईजना कुस्ती खेल्थे। कहिलेकाहीँ यो तरवारबाजी पनि हुन सक्थ्यो। ट्रायल बाई कम्ब्याटमा जसले जित्थ्यो उही सत्य ठहरिन्थ्यो, उसैलाई विजेता ठहर्याइन्थ्यो। 200 वर्ष अघिसम्म पनि बेलायतमा यस्तो चलन कायमै थियो। इतिहासकारहरू भन्छन्, यो चलन रोक्न संसद बाध्य भयो, किनभने जानाजान एक हत्याराले पीडित पक्षको भाइलाई ट्रायल बाई कम्ब्याटको निम्तो दियो। त्यसै पनि खुङ्खार हत्यारो उससँग भाइ भिड्नु भनेको जानाजान ज्यान फाल्नु थियो। पीडित भाइले भिड्न अस्वीकार गर्यो। सोही अस्वीकृतिका कारण हत्यारो गर्वका साथ हिँड्न थाल्यो।
यो देखेपछि संसदले कानुन बनाई ट्रायल बाई कम्ब्याटलाई गैर कानुनी घोषित मात्र गरेन, हत्यारोलाई सजाय पनि दिलाइयो। नेपालका उखु किसान र हत्या गरिएका दिलीप महतोको परिवार त्यही ट्रायल बाई कम्ब्याटको नियति भोगिरहेका छन्। अब उनीहरू भिडुन् त कोसँग भिडुन्, कोसित कुस्ती खेलुन्? स्वतन्त्रताको अंकुश। सरकारले यति बेला अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने तरिकाले सूचना प्रविधि ऐन पास गरेको छ। सर्वत्र त्यसको विरोध भइरहेको छ। जायज विरोधका बारेमा त केही थिएन, तर यहाँ सरकारले अर्को उपद्रव पनि थपिदिएको छ। उसले गाडी ट्रकको पछाडि लेखिने सायरीमाथि पनि प्रतिबन्ध लगाउने तयारी गरिरहेको छ। यसले माओ जेदोङले आफ्नो जीवनकालमा ल्याएको एउटा नीतिको झल्को दिएको छ, जसमा सयौं फूल फुल्न दिने र सयौं विचार फक्राउने नीति थियो। यस अभियानको मुख्य आशय थियो मार्क्सवादी लेनिनवादी मुख्य विचारभित्रै अन्य वैज्ञानिक विचारलाई फुल्ने अवसर दिनु। यदि अन्य विचारधाराले मार्क्सवादी लेनिनवादी धारलाई पराजित गर्यो भने त्यो कदाचित वैज्ञानिक नभएको प्रमाणित हुन्छ र त्यसैलाई च्यापेर हिँड्नुपर्छ भन्ने छैन भन्ने चिनिया नेताहरूको मत थियो। तर यो नीतिले सोचे जस्तो रूप लिन सकेन। पुरै चिनिया कम्युनिस्ट पार्टी विरुद्ध अभियान सुरु हुन पुग्यो र माओले यसलाई नराम्रोसँग दुरुपयोग गरे। उनले कम्युनिस्ट पार्टी विरुद्ध आवाज उठाउनेहरूलाई छानी छानी पक्राउ गर्दै जेल कोचे, कतिको त हत्या नै भयो। नेपालमा भर्खरै निराशा ओकल्ने, आशा अभिव्यक्त गर्ने र जनप्रतिनिधिहरूलाई सचेत गराउने सशक्त माध्यमका रूपमा सामाजिक सञ्जाल विकसित हुँदै जान थालेको छ। त्यहाँ अभिव्यक्त धारणा जनताको निराशा हो र त्यो निराशा चिर्ने आफ्नो तर्फबाट सशक्त भूमिका खेल्नुपर्छ भन्ने चेत खुल्नुपर्ने हो, तर चेत भने अर्कै कुराका लागि खुलेको अनुभूत भइरहेको छ। पछिल्लो समय सूचना प्रविधि विधेयक सामाजिक सञ्जालका भित्तामाथि दुर्नियतिका साथ ल्याइएको छ। खासमा सामाजिक सञ्जाल र अन्यत्र पनि नेता र सत्ताप्रतिको निराशा पोख्ने एउटै मात्र बाटो थियो। त्यसलाई रोक्ने दुष्प्रयास गरेर सरकारले जनताका अवसादलाई उजागर गर्ने, त्यसबाट पाठ सिक्नेतर्फ अग्रसर हुनु त कता हो कता, त्यसैलाई हतियार बनाई जनता विरुद्ध नै उपयोग गर्ने बाटो बनाइरहेको छ। हुँदाहुँदा सार्वजनिक सवारी, ट्रक तथा अन्य गाडीमा पोखिएका भावना र सवारीमाथि नै कुदृष्टि राख्ने सरकारको नियतले यो सही बाटोतर्फ गइरहेको छैन भन्ने सर्वसाधारणलाई लागिरहेको छ। मानव सभ्यतामा भित्ताको महत्त्व छ। यसमा भित्तामा मानव जातिले आफ्नो छाप हानेर आफू हुनुको अस्तित्वबोध गराइएको थियो। तिनै भित्तामा उसले मनोहर चित्र कुँदेर शताब्दीौंसम्म आफू हुनुको आत्मगौरव बाँडिरहेको छ। त्यो अस्तित्वबोध र आत्मगौरव आफ्नो क्षमता अनुसार सबैले गर्छन्। कोही लियोनार्दो दा भिन्सी बन्छन्, कोही ड्राइभर र खलासी। आखिर भावना त सबैका उस्तै हुन्। यस्तोमा आफ्ना भावना र अस्तित्वमाथि नै चोट पुर्याउने किसिमले सरकारले विधेयक ल्याउन खोज्नु एउटा निर्वाचित सरकारका लागि कदापि सुहाउँदिलो कार्य होइन। समग्रमा सत्ता सञ्चालन सही तरिकाले भइरहेको छैन। नीतिगत भ्रष्टाचार मौलाएको त स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै बताइसकेको छ। यस्तो अवस्था चिरेर जनतामाझ आशा छर्नु अहिलेको पहिलो आवश्यकता हो। सत्ता सञ्चालकले आफू क्यालिगुला हुने कि ब्याटल बाई कम्ब्याटमा ओर्लने अहिले नै निदो गरे हुन्छ। त्यो फेरि उसका लागि अन्तिम ब्याटल हुनेछ भन्ने जनताका लागि अन्तिम युद्ध। आजको सामग्री तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गरिसकेपछि हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि अवश्य दबाइदिनुहोला। तपाईको जय होस्, मंगल होस्।